मैले सुरुदेखि नै के भनेको थिएँ भने यो दुर्गा प्रसाई भन्ने अराजक र अपराधी भन्ने व्यक्ति सकिएको राजतन्त्र, संसारमा असल भएको राजतन्त्र ल्याउन सकिन्छ भनेर कथित राजावादीहरू यसको पछाडि छन्। मेरी बिल्ली मुझे म्याउ भन्छ। आज राप्रपाका 4-5 जना सांसद जितेको भरमा राप्रपाका कुनै सांसद पनि संसदभित्र छिर्दैनन्। त्यो एमालेको गौरवशाली चिन्ह सूर्य चिन्हको भोट लिएर तिनीहरू त्यहाँ बसेका छन्। जब राजतन्त्रवालाहरूले जुङ्गा मुठारेर मनको लड्डु खान थाले, 7 गते 11 बजे हुने कार्यक्रममा माओवादी र काङ्ग्रेसका साथीहरू पहिचान देखाएर आउने हिम्मत गर्नुपर्छ राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रममा। आज यहाँ हामीले 500 युवाहरूलाई बोलाएका छौँ। तपाईँहरू प्रत्येकको मातहतमा 20-20 जना युवाहरूको कमान्ड तपाईँले गर्नुपर्नेछ र तपाईँले 7 गते बिहान 11 बजे हामीले यहाँ कार्यक्रमको आयोजना गरेका छौँ। तपाईँहरू विशेष फोर्स बिहान 8 बजेदेखि नै आउनेछ। 500 जनाको फोर्स बिहान 8 बजेदेखि नै आउनेछ र तपाईँहरूलाई खानाको व्यवस्था गरिनेछ, कमान्डरहरूको फोर्स। तपाईँहरूसँग जोडिएका सबै साथीहरू सम्बन्धित जिल्लाबाट, सम्बन्धित कलेजबाट जुलुसहरूको व्यवस्थापन गर्दै आउनुहुनेछ। मूलभूत रूपमा तपाईँहरूलाई चाहिँ यहाँ व्यवस्थापकीय कामको लागि बोलाइएको छ। यस पछाडि तपाईँहरूले पर्सिको कार्यक्रमलाई प्रचार गर्ने ढङ्गले एउटा साङ्केतिक कार्यक्रममा सहभागी हुनुहुनेछ। यसको नेतृत्व युवा सङ्घको अध्यक्ष क्षितिज थेबे र अखिलको अध्यक्ष समीर बडालजीले गर्नुहुनेछ। भोलि उपत्यकाभित्र 50 ठाउँमा पर्सिको निमित्त आमन्त्रण गर्ने अभियानको नेतृत्व तपाईँले गर्नुहुनेछ र भोलि उपत्यकाभित्र 50 ठाउँमा तपाईँहरूले पर्सिको निमित्त साङ्केतिक कार्यक्रम गर्नुहुनेछ। कार्यक्रम के गर्ने भन्ने कुरा आज एक्सपोज हुँदैन, त्यो भोलि नै थाहा हुन्छ। भोलि उपत्यकाका 50वटा ठाउँमा कहाँ कहाँ के के गर्ने भन्ने कुरा यहाँ तपाईँहरूलाई क्षितिज कमरेड र श्रमिक कमरेड मार्फत तपाईँहरूलाई सूचना आउँछ। युवा सङ्घ र अनेरा स्वयंको पदाधिकारीहरूले 50 ठाउँको कमान्ड गर्नुहुनेछ र भोलि 50 ठाउँमा तपाईँहरूले साङ्केतिक कार्यक्रम गर्नुहुनेछ। 7 गते हामीले माइतीघर मण्डलामै न्यु खोजेर कार्यक्रम गर्ने भनेनौँ। न्यु खोज्ने कि जस्तो लागेको थियो सरकारको ढाँचा गाँचा हेर्दा, यसको ताल हेर्दा, तर अहिले यसो न्यु नखोजौँ भन्ने लाग्यो। किनभने हामी र सरकारको बिचको ग्याप धेरै ठुलो हुँदा व्यवस्था विरोधी तत्त्वहरूले अलि बढी ठुलो स्वरले हल्ला खल्ला गरे हुनाले अहिले चाहिँ यो व्यवस्था विरोधीले तह लगाउँ, यो व्यवस्था विरोधीले तह लगाएपछि यो सत्ता पक्ष र सरकार पक्ष त कस्ता कस्ता कहाँ गए मुसा छोरा दरार भनेर यसलाई फुर्सदमा तह लगाउला भनेर हामीले माइतीघर मण्डलामै कार्यक्रम गर्ने भनेर जिद्दी गरेनौँ। उहाँहरूको अनुरोधलाई स्वीकार गऱ्यौँ र हामीले 3 कुनेमा कार्यक्रम गर्ने घोषणा गऱ्यौँ। हाम्रा कतिपय नेताहरू साथीहरू होइन एमाले किन त्यो दुर्गा प्रसाई जस्तो बौलाको पछि लाग्यो भनेर सुझाव दिनुहुन्थ्यो, अहिले पनि दिँदै हुनुहुन्छ। यसको विरुद्ध नबोल्दा भए हुन्थ्यो, यसको विरुद्ध समाचार सेयर नगर्दा भए हुन्थ्यो, त्यसको विरुद्ध के नगर्दा भए भन्नुहुन्छ। मैले सुरुदेखि नै के भनेको थिएँ भने यो दुर्गा प्रसाई भन्ने अराजक र अपराधी भन्ने व्यक्ति यो एक्लै छैन, यसको पछाडि धेरै चिजहरू छ भनेर मैले भनेको थिएँ। धेरै साथीहरूले पत्याएका थिएनन्। कार्यक्रम नजिकै जाँदा त्यो देखिएको छ। को छन् त यसको पछाडि? यसको पछाडि सकिएको राजतन्त्र, संसारमा असल भएको राजतन्त्र ल्याउन सकिन्छ भनेर लागेका कथित राजावादीहरू यसको पछाडि छन् र उनीहरू राप्रपा बनाएर राजा ल्याउने अभियान चलाए, के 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 बनाएर राजा ल्याउने अभियान चलाए। 6 वर्ष अगाडि राप्रपा भन्ने पार्टीले जम्मा 1 सिट जितेको थियो राजेन्द्र लिङ्गदेन, त्यही पनि एमाले सहयोग गरे भएर अहिले सदनभित्र 3-4 सिट प्रत्यक्ष जितेको छ एमाले सहयोग गरे भएर। मेरी बिल्ली मुझे म्याउ भन्छ। आज राप्रपाका 4-5 जना सांसद जितेको भरमा अनि एमालेलाई चुनौती दिने, हिजो एमालेको भोट ल्याएर हामीले नो भोटको प्रावधान र भोट फिर्ता ल्याउने प्रावधान हुने हो भने राप्रपाका कुनै सांसद पनि संसदभित्र छिर्दैनन्। त्यो एमालेको गौरवशाली चिन्ह सूर्य चिन्हको भोट लिएर तिनीहरू त्यहाँ बसेका छन्। आज तिनका ठुला कुरा छन्। अनि कोही नभएर दुर्गा प्रसाई जस्तो अपराधीले समातेर राजा ल्याउने रे। राजेन्द्र लिङ्गदेनले झापामा कार्यक्रम गर्ने रे, ज्ञानेन्द्र लिएर गएर पृथ्वी नारायण शाहको शालिग अनावरण गर्ने। मनको लड्डु घिउसित खानु भन्ने चलन छ। कहिलेकाहीँ मान्छेले मनमा अनेक कल्पना गर्छ, लड्डु खाएको कल्पना गर्छ, मासु खाएको कल्पना गर्छ, अनेक कल्पना गर्छ र अनि त्यो घिउसित खाएको नि कल्पना गर्छ, तर त्यो पुरा हुँदैन। आज राजावादीहरूलाई के लागेको छ भने अब राजा आउने भयो भन्ने लागेको छ।
केशरबहादुर विष्ट पनि कता कराउँदै थिए आज दिउँसो, राजा आउने भयो। मैले भने राजा आउँछ माघमा, स्वस्थानीको कथामा लावण्य देशको राजा आउँछ। त्यही लावण्य देशको राजा बाहेक यो धरतीमा कुनै राजा आउनेवाला छैन। र राजेन्द्र लिङ्गदेलहरूले मुख मिठाएर बस्नुको कुनै अर्थ छैन। हिजो केपी शर्मा ओलीलाई के भन्थे माओवादीका यस्ता मान्छे भने, यो केपी शर्मा ओली त राजावादी हो नि, बैल गाडा चढेर गणतन्त्र आउँछ पो भन्थ्यो त, असली गणतन्त्रवादी त हामी हो नि भनेर खुब खोक्थे, खुब भाषण गर्थे। जब राजतन्त्रवालाहरूले जुङ्गा मुठारेर मनको लड्डु खान थाले त्यतिखेर गणतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा 37 साल चाहिँ उभिने त्यही नेता कमरेड केपी ओली हुनुभयो। यही नेकपा एमाले भयो, यही युवा सङ्घ नेपाल भयो। समय क्रममा दुधको दुध पानीको पानी छुट्टिनेछ। गणतन्त्रवादी भनेर माओवादीहरूले भन्नुको लागि माओवादीहरूलाई लाज लाग्नुपर्छ। गणतन्त्रवादी हुँ भनेर काङ्ग्रेसलाई भन्नको लागि लाज लाग्नुपर्छ? होइन, उहाँहरू साँच्चीकै गणतन्त्रवादी हो भने 7 गते 11 बजे हुने कार्यक्रममा माओवादी र काङ्ग्रेसका साथीहरू पहिचान देखाएर आउने हिम्मत गर्नुपर्छ। राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रममा, अनेरा सोबिउको कार्यक्रममा उहाँहरूको जनसङ्गठन यहाँ सहभागी हुनुपर्छ। होइन भने सोसियल मिडियामा यही हो मौका एमालेलाई तल लगाउने, यही हो मौका केपी ओलीलाई तल लगाउने, यही हो मौका महेश बस्नेतलाई तल लगाउने, यही हो मौका भानुभक्त ढकाल किशोर मल्लहरूलाई तल लगाउने, क्षितिज थेबे समीकरणलाई तल लगाउने भनेर सोसियल मिडियामा अपराधीहरू, अराजकहरू, तस्करहरू र पुरातनवादीहरूलाई सपोर्ट हुने ढङ्गले कोही भूमिका खेल्छ भने त्यो माओवादी, त्यो काङ्ग्रेस, त्यो गणतन्त्रवादी हुन सक्दैन, त्यो समृद्धको पक्षधर हुन सक्दैन, त्यो नौटङ्की बाज हो र त्यसले यो परिवर्तनको लाभ लिएर लाभ लिन खोजेको छ, स्वार्थ सिद्ध गर्न खोजेको छ भन्ने कुरा पुष्टि हुन्छ। दुर्गा प्रसाईका पछाडि को को लागेका रहेछन्, धेरै ठुलो अध्ययन गर्नै पर्दैन। सोसियल मिडियाका लफङ्गाहरू, शब्द राम्रो नलाग्ला, सोसियल मिडियाका लफङ्गाहरू विदेशमा बस्छन्, कहाँ बस्छन्, नाम लुकाउँछन्, जात लुकाउँछन्, फेक आइडी खोल्छन्, नौटङ्की गर्छन्, बुस्ट गर्छन्। 1000 टिकटक भ्युज गयो भने 12 स्टर्लिङ पाउन्ड तिर्दो रहेछन् ती सोसियल मिडियाका अराजकहरू। यिनका ओरिजिनल भ्युज छैन, नेचुरल भ्युज छैन। अनि रिलमा 300 भ्युज गयो, के अरे 1000 भ्युज गयो भने 3 युरो तिर्दो रहेछन्। यिनका एक एक सूचना हामीले राखेका छौँ। अनि सोसियल मिडियाका यी अराजकहरू किन एक्टिभ छन् भने हाम्रो यो पङ्क्ति निष्क्रिय भएर एक्टिभ छन्। हिजो साइबर सेना बनाउँदा यो पङ्क्तिले सबलाई तल लगाएको थियो, त्यही भएर साइबर स्याल भनेर पनि नाम राखेको थियो। आज यो पङ्क्ति निष्क्रिय भएको हुनाले सोसियल मिडियाका यी अराजकहरू, सोसियल मिडियाका यी फन्टुसहरूले हाम्रो विरुद्ध अभियान चलाएका छन् र के के न जस्तो रोइलो गरेका छन्। म स्वयंसेवक साथीहरूलाई भन्छु, मैदानको स्वयंसेवकको कमान्ड गर्ने कुरामा तपाईँमाथि कुनै प्रश्न छैन। यहाँ जस्तो सुकै तागत हामीसँग निखोज्न आउँछ भने पनि तपाईँले तलाउन सक्नुहुन्छ। त्यो पटक पटक देखाउनु भएको छ। 64मा माओवादी तलाएर देखाउनु भएको छ। त्योभन्दा अगाडि कलेजका चुनावहरूमा नेविसङ्घका नाम आउने लफङ्गाहरूलाई तलाएर देखाउनु भएको छ। पछाडि पनि पटक पटक देखाउनु भएको छ। यसपालि अराजकता र अपराधी शक्तिहरू हाम्रो विरुद्ध आउने आँटै गर्दैनन्, आँटै गर्दैनन्। आयो भने अचार बनाउन तपाईँ हामीले जानेकै छ, यसमा कुनै प्रश्न रहेन। अब मेरो सवाल तपाईँलाई के हो भने सोसियल मिडियालाई मर्यादित बनाउने, अनुशासित बनाउने, व्यक्तिको चरित्र हत्या गर्ने ढङ्गले त्यो प्रयोग भएको छ, समाजको सद्भाव भड्काउने हिसाबले त्यो प्रयोग भएको छ, राष्ट्रिय एकता भड्काउने हिसाबले त्यो प्रयोग भएको छ, धार्मिक सहिष्णुता भड्काउने हिसाबले त्यो प्रयोग भएको छ। त्यो प्रयोगकर्ताहरूको हिसाब राख्ने तपाईँले फेक आइडी गरेर त्यो सुख पाउँछ। जापानमा बस्या होला, दुबईमा बसेको छ अरे एउटा समथिङ भीम मल्ल के भन्ने अपराधी फटा, त्यसको घर यहाँ कहाँ छ थाहा छैन, त्यसलाई के कारवाही गर्नुपर्छ तपाईँ थाहा पाउनुहुन्न। एउटा कल्याण सुवेदी भन्ने छ, डक्टर लेख्छ आफूलाई फटा, अमेरिका बसेको छ अरे, यसको यहाँ हिसाब किताब छैन, यसलाई यहाँ मुद्दा लाग्दैन। यस्ता हरेक सोसियल मिडियाका अपराधीहरू, अराजकहरू र लफङ्गाहरूलाई तपाईँले तह लगाउने हो, तह लगाउने हो। यिनका घर कहाँ छ, यी कहाँ बस्छन्, यिनलाई कहाँ उजुरी हाल्ने, सब कुरा गर्नुहोस्। अपराधीहरूलाई हामीले तह लगाउन सुरु गरिसकेका छौँ। एउटा मनोज मानव भन्ने दानवलाई दसैँ तिहार समेत नहुने गरेर अहिले हालिदिएको छ। यस्ता दानवहरूको पहिचान गर्नुहोस्। यसको लागि केही गर्नु पर्दैन, बुढी औँला चलाउनुहोस्। तपाईँहरू एमालेको सेना हो, अब बन्दुक चलाउनु पर्दैन, खुकुरी चलाउनु पर्दैन, लाठी चलाउनु पर्दैन, अब बुढी औँला चलाएर यो अराजक गरेर तपाईँ तलाउनुहोस्। यो अभियान तपाईँ चलाउनुहोस्। यो अभियानमा तपाईँहरू पछि पर्नु भएको छ। त्यो गरे बापत कुनै फेक आइडीले धम्काउँछ, तर्साउँछ र गाली गर्छ भने छलफल गरौँला, हिसाब गरौँला। अर्को मैदानका लफङ्गाहरू, हामी कम्युनिस्टहरूले के भन्छौँ तिनीहरूलाई भन्दाखेरि लम्पट सर्वहारा भन्छौँ हाम्रो शब्दमा। ती सर्वहारा कुनै सामन्तवादी सत्ताले अथवा कुनै राज्यले गरेको शोषण दमनका कारणले गरिब भएर लफङ्गा भएका होइनन्। तिनीहरू कुनै अन्याय अत्याचार थिचोमिचोमा परेर गरिब भएका होइनन्। तिनीहरू रक्सी खाएर, तास खेलेर, चरेस खाएर, जुवा खेलेर, अनुशासनहीन काम गरेर ती गरिब भएका र लफङ्गा भएका हुन्। आज ती लफङ्गाहरू दुर्गा प्रसाई भन्ने अपराधी र फटाले 2000, 4000, 5000 दिन्छ, मासु भात खानिदिन्छ भनेर त्यसका पछि लागेका छन्। आफूलाई राजावादी भन्छन्। अनि विभिन्न खालका छन्, कोही कोही महिलाहरू पनि छन्, कालो चस्मा लगाइ लगाइ उफ्रेका देखिरहेका छन्। यिनका सबैको प्रोफाइल हेर्नुहोस् त, यिनका हिस्ट्री हेर्नुहोस् त। मैले 4-5 जनाको हेरेँ, कर्णाली अञ्चलतिरको रहेछ एकजना, बलात्कारको केसमा फरार अभियुक्त रहेछ। एकजना भुपु सैनिक भनेर ठुल्ठुलो गफ गर्छ, त्यसको पनि हेरेँ मैले प्रोफाइल, ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको मान्छे रहेछ। एकजना यही अपराधीको बडीगार्ड भनेर हतियार देखाउँदै हिँड्छ, त्यसलाई हतियारको केसमा त्यो रहेछ। एकजना कालो चस्मा लाउने महिला रहेछ चुलाचुलीतिरको, 3जनासँग बिहा गरिसकेपछि चौथो मान्छेलाई बलात्कार भनेर उसको सम्पत्तिमा दाबी गरिरहेको रहेछ, पहिला माओवादी रहेछ। यी लफङ्गाहरूको तपाईँले हिस्ट्री हेर्नुभयो भने यी सबै काला करतुत र अपराध बोकेका मान्छेहरू छन्। अनि यस्तालाई तपाईँले समाएर पुलिसमा बुझाउनु पर्दैन। मैले धेरै ठाउँ भनेको छु, हाम्रो युवा नेताहरूलाई नेता नबनाउन्जेल दाइ नेता बनाउनु पर्यो, नेता बनाउनु पर्यो भन्ने, नेता आएपछि हाफ कोट कोट लाउने, पर्फ्युम छर्ने, अनि त्यस पछाडि गायब। युवा सङ्घको केन्द्रीय कमिटीमा बसेको छ, सोसियल मिडियामा कुनै गतिविधि छैन। युवा सङ्घको नेता भएको छ, अनि भोलि महिला दिदीबहिनी सारी लाएर के लाएर चिटिको भएर समानुपातिकमा दाबी गर्ने, पुरुषहरू प्रत्यक्षमा दाबी गर्ने, त्यसैको लागि मात्रै नेता बनाएको होइन। त्यही भएर यस्ता खालका लफङ्गाहरू जो एमाले विरुद्ध छन्, जो हाम्रा विरुद्ध छन् र हामीलाई हुने नहुने सबै कुरा गरेका छन् र यिनलाई तहलाउने कुरामा तपाईँहरू पछि लाग्नुपर्छ।